हेलो साथीहरू, सबैजनालाई नमस्ते, टसिदिले भन्न चाहन्छु। म चाहिँ अहिले यता स्याउबारीतिर छु, टनेलभित्र पोर्चुगलको एग्रिकल्चर सेक्टरतिर चाहिँ हामी काम गरिरहेको छु। तपाईँहरूले देखाउँछु मेरो काम कस्तो छ, के कस्तो छ। अहिले चाहिँ पहिलो चरणमा चाहिँ हामी अब प्रायः नेपाली आउने भनेको एग्रिकल्चर सेक्टरमा हो। अलिकति विकसित देशहरूमा जाने भनेको एग्रिकल्चर सेक्टरमा रहेछ। त्यही भएर म चाहिँ अहिले हल्का स्याउ देखाएर देखाउँछु, स्याउ टिपेर देखाउँछु तपाईँहरूलाई। सो किप वाचिङ है साथीहरू, किप वाचिङ। बाबा त्यस मजाले टिप्न सकिन्छ, यो सजिलो काम हो। एग्रिकल्चर सेक्टरमा चाहिँ खासै ट्रेनिङ सेनिङ यताउतिको जरुरत नहुने रहेछ। त्यही भएर हामी पनि जिरो नलेजबाटै आएको हो। अनि अब आज चाहिँ हामी यसरी स्याउ टिप्दैछौँ साथीहरू। अनि उता चाहिँ सचिन ब्रोले पनि स्याउ टिप्दै हुनुहुन्छ।
यहीँ सिकाउनुहुन्छ तपाईँहरूलाई कसरी टिप्ने भन्ने। हामीले त्यस्तो केही सोच्नु पनि पर्दैन होइन। त्यही हो, मजाले यहीँ सिकाउँछ, सिकाए अनुसार टिप्नु पर्यो होइन। यस्तै छ, काम चलिरहेको छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले।
स्याउ छ,
स्याउ चाहिँ बबाल हुन्छ है, हरियो स्याउ हेर्नुहोस्, ठुल्ठुलो हुन्छ कि ठुल्ठुलो लट्रम्म।
बबाल हुन्छ, अब तल तलकोलाई चाहिँ यसरी हातले टिप्ने हो है। अब माथि माथिकोलाई चाहिँ भर्याङ हालेर टिप्नुपर्छ।
ल हामी भर्याङ चढेर टिपेको पनि देखाउँछ तपाईँहरूलाई। किप वाचिङ है। ल हाम्रो है यो माथि माथि के अरे हातले भेट्न नसकेको चाहिँ यसरी भर्याङ हुन्छ है। अब हाम्रो नेपालको कृषक दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ यसरी तपाईँहरूले पनि देखाउनुहोस्। तपाईँहरूले नै है त्यस्तो भर्याङ चाहिँ बनाउन सक्छ है तपाईँहरूले। टक्क लगाएर यस्तो भर्याङबाट चाहिँ मजाले मस्तले चढेर के एकदम दामी हुन्छ कि यो भर्याङ चाहिँ। भर्याङमाथि चढेर यसरी टिप्न सकिन्छ। अनि त्यो अर्को झुन्डाएको चाहिँ फेरि तपाईँहरूले केही सोच्नु होला, फेरि यो चाहिँ सचिन ब्रोको पर्सनल हो कि मोबाइल हाल्ने पैसा हाल्ने, सो युरो युरो चाहिँ है सचिन ब्रोको। ल त्यही हो साथीहरू।